मेरो पृष्ठभूमिमा देखिरहनु भएको भगवान श्री भीमाशंकरको मन्दिर हो। भीम नामक राक्षसलाई शिवले यही क्षेत्रमा वध गर्नुभएको हो र भगवान शिवका विभिन्न नामहरू छन्। त्यसमध्ये यही क्षेत्रमा उत्पत्ति हुनुभएको ज्योतिर्लिङ्ग शङ्करको नामबाट यहाँ आफै प्रकट भई लोकले चिन्नुपर्छ, चिनिनु भन्ने ढङ्गले यहाँ भगवान शिवले आफ्नो नाम शङ्कर र भीमलाई यसै क्षेत्रमा यहीँ वध गर्नुभएको हुनाले भीमाशंकर नाम रहेको यहाँका स्थानीयहरू र केही धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसले प्राप्त हुने सुख, शान्ति, समृद्धि हुने जनविश्वास रहेको छ। साथै यस क्षेत्रमा भगवान शिवले भीम नामक राक्षसलाई वध गरिसक्नु भएपछि असत्यमाथि सत्यको जितको रूपमा लियो। त्यति बेला यो त्रेतायुगको कुरा हो। त्यसै कारणले यस पवित्र क्षेत्रको अत्यन्त महत्व रहेको छ। हाम्रो वाल्मीकि रामायण लगायत अन्य रामायणहरूमा पनि यस क्षेत्रको बारेमा प्रष्ट रूपमा उल्लेख गरिएको छ।